चाहे यात्रा छोटो होस् या लामो, हरेक यात्राको आफ्नै कथा हुने गर्दछ, अनुभव हुने गर्दछ। हरेक कथा अनि अनुभवको आफ्नै अजम्बर महत्त्व हुने गर्दछ। यो पटक यस्तै सुन्दर गन्तव्यसम्मको छोटो तर यादगार यात्राको भिडियो लिएर आएको छु। काठमाडौँबाट नजिकै कतै घुम्न जाम न भनेर जो कसैले पनि एकपटक सोच्ने हो भने गोसाइकुण्डको नाम पक्का हुने गर्दछ। त्यसैले पनि धेरैले यो गन्तव्यको भ्रमण गरिसकेको हुनुपर्दछ। तर हामी भने पहिलो पटक यो स्थानको अवलोकन गर्दै थियौँ। काठमाडौँबाट 2 दिनको यात्रामा सजिलै पुग्न सकिने सुन्दर प्राकृतिक अनि धार्मिक महत्त्व बोकेको सम्मिश्रण गन्तव्य हो समुद्री सतहबाट 4380 मिटर उचाइमा अवस्थित रसुवाको गोसाइकुण्ड। यो पटकको यात्रामा मसँग शङ्कर दाजु, साथी नानु अनि मिना दिदी जोडिनु भएको छ। आजको भिडियोमा हाम्रो यो सुन्दर गन्तव्य गोसाइकुण्डसम्मको यात्रामा हामीले देखेका यहाँको सुन्दरता, थाहा गरेको धार्मिक महत्त्व अनि पर्यटनले पारेको प्रभावको बारेमा हेर्नेछौँ। भिडियोको अन्तिमसम्म हेर्नुहोला है त। टोलीको अनि हालखबर? के छ टोलीहरूको हालखबर? फोटो खिचेर।
यहाँ दुईजना खिच नि, एक सिङ्गल त।
नमस्ते, welcome to another video. योपालिको हाम्रो यात्रा चाहिँ गोसाइकुण्डको रहेको छ। काठमाडौँबाट नजिकै 2-3 दिन, 3 दिनमा मजाले घुमेर आउन सकिने एउटा राम्रो ट्रेक, व्यवस्थित ट्रेक चाहिँ गोसाइकुण्डको हो। अहिले 12 बज्न आँट्यो। हामी माछापोखरीबाट बिहान 7:30 बजे हिँडेको थियौँ। त्यहाँबाट गाडी पनि पाउँछ, लोकल गाडी। हामी चाहिँ लक्किली इलेक्ट्रोनिक माइक्रो चाहिँ हामीले पाएका थियौँ। हामी 10 जनाको टोली सँगै छौँ अहिले। सो अब हामी यहाँ कता खाना खान पाइन्छ यसो खोजेर खाना खान्छौँ, त्यसपछि हामी ट्रेक सुरु गर्छौँ। ल, अब हामीले खाना खाइसक्यौँ। खाना खाएपछि अब जाने तर्खरमा छौँ। उहाँ हुनुहुन्छ one and only Mina Rai from all the way from Bhojpur. Netaji हुनुहुन्छ है उहाँ फेरि बिचरा, होइन? यता हुनुहुन्छ हाम्रो सिङ्गक, सपना सिङ्गक। सिङ्गक। सिङ्गक, सिङ्गक भने लिम्बू है। All the way from Terhathum हो र? ए, तेह्रथुम। ऊ चाहिँ मेरो पुरानो साथी है, धेरै पुरानो। यतातिर हुनुहुन्छ हाम्रो शङ्कर सर, उहाँलाई त चिन्नै हुन्छ सबैजनाले। All the way from Doti.
Special vlog सुदूरपश्चिमको लागि मात्रै बनाएस्। पूर्वेलीलाई म सप्पु गरिदिन्छु।
यहाँ चाहिँ यसरी म्याप राखेको छ। अब अहिले हामी यहाँनिर धुन्चेमा छौँ। धुन्चेबाट यहाँ खेदी, खेदीबाट देउराली, धिम्सा, चन्दनबारी। आज हामी चन्दनबारी जाने प्लान हो। 1, 2, 3, 4, 5 घन्टा रहेछ यार। 5 घन्टामा पुगिन्छ कि। त्यहाँबाट चाहिँ अनि भोलि हेरौँ कहाँ पुगिन्छ है त। ओके, हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। अरे रे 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 रे, के हो यस्तो? त्यो गजबको धारो छ यहाँनिर। यस्तो घरभित्रबाट निकालेको छ यो घर, यो धुन्चेको धारो। आमामा। यस्तो गाडी जान्छ यहाँ। यहाँ पुगिसकेपछि चाहिँ यो तपाईँहरूले यदि काठमाडौँबाट आफ्नो बाइक गाडी ल्याउनु भएको छ भने यो पार्किङ एरिया चाहिँ यहाँ रहेछ कुनामा, यहाँसम्म। अनि यहाँबाट चाहिँ गोसाइकुण्ड जाने, यहाँबाट चाहिँ यो गणहरू आर्मीको अनि अस्पताल चाहिँ माथि रहेछ। अब हामी चाहिँ यता जान्छौँ। सो पार्किङको पनि एभाइलेबल छ। बाटोमा टन्नै गोसाइकुण्ड जाने यात्रुहरू भेटिरहेछन्। यहाँ चाहिँ गजबको कुरो चाहिँ बाटो बाटोमै जति झर्ना हेरे पनि हुन्छ, यहाँ पनि झर्ना छ। ए, यत्रो टोलीहरू हामी अहिले जमघट भइसक्यौँ। अझै कतिजना अगाडि गइसक्यो, अझै कतिजना पछाडि आउँदैछन्। एउटा कुरा चाहिँ मलाई राम्रो लाग्यो र कन्फिडेन्स लागेको कुरा चाहिँ गोसाइकुण्ड ट्रेकमा जो कोहीले पनि सोलो ट्रेक प्लान गर्दाखेरि पनि सोलो चाहिँ रहँदैन यो ट्रेकमा, किन भन्दाखेरि धेरै चलन चल्तीको ट्रेक हो। बाटोमा कोही न कोही मान्छे भिड अनि भेटि नै हाल्छ। आज पनि हामीले करिब करिब 25-30जना, 30-35जना मान्छेहरू यहाँनिर भेटिसक्यौँ धुन्चेमा। र सबैजना गोसाइकुण्डको यात्रामा हो, कतिजना गइसक्यो होला होइन। यस्तो बाटोमा चाहिँ थुप्रो यात्रुहरू यहाँ भेटिने सम्भावना हुन्छ। यो चाहिँ हामी अहिले घट्टे खोलामा आइपुगेको छौँ। यहाँपट्टि खोला। हामी 1:45 बज्यो। 12:45 बजेतिर चाहिँ हामी हिँडेको थियौँ। 1 घन्टा घट्टे खोलामै आइपुगेर लाग्यो। भनेपछि अब 2 घन्टामा हामी देउराली पुग्छ भन्ने कुरो छ। अनि यो चाहिँ मेरो पछाडि यहाँ मन्दिर छ। सो यो स्पोट चाहिँ अर्को एउटा विशेषता रहेको हो। यो ठाउँलाई चाहिँ मिनी गोसाइकुण्ड पनि भनिँदो रहेछ। माथि जान नसक्ने धर्मावलम्बीहरूलाई, दर्शन गर्न नसक्ने धर्मावलम्बीहरूलाई चाहिँ यहाँनिर स्नान गरेर जान सक्न मिल्ने खालको प्रावधान रहेछ, यहाँ पूजासुजा गरेर। सो गोसाइकुण्ड यो धार्मिक स्थल पनि हो। मान्छेहरू चाहिँ यहाँनिर आएर पनि फर्किने गरेका छन् जो चाहिँ पुग्न सक्नुहुन्न। अब हाम्रो फेरि देउरालीसम्मको यात्रा, हामीसँग पछाडि अझै थुप्रै आउँदै हुनुहुन्छ होइन, अगाडि पनि गइसक्नुभयो। बाटोमा थुप्रो मान्छेहरू भेटिनु भएको छ। सर। ल, हामी चाहिँ केही समयको अन्तरालपछि बेथाङखोरमा पुगेको छौँ। फेरि अब यहाँबाट डाँडामा जानुपर्ने छ। यहाँबाट सबै तल उकालै उकालो है। अब चाहिँ 3 बज्न आँट्यो। हामी यो खेन्डी भन्ने ठाउँमा पुगेछौँ। यहाँनिर पनि अब यहाँदेखि एउटा होटेल तलबाट हिँडेदेखि यहाँ माथि चाहिँ यो पहिलो होटेल चाहिँ यो रहेछ, सृजना होटेल। सो यहाँनिर एकछिन रेस्ट गर्न सकियो, चिया कफी खान सकियो, अनि माथि जानुपर्छ। आजको हाम्रो लक्ष्य चन्दनबारी या त धिम्सा, धिम्सा या त चन्दनबारी है त। 4 बज्यो, हामी खेम्दी टपको त्यो होटेलमा कफी खाएर हिँड्यौँ। यसको हाइट चाहिँ 2450-60 अराउन्डमा छ। अनि आजको हाम्रो टार्गेट भनेको चन्दनबारी हो, तर हेरौँ कता पुगिन्छ। त्योभन्दा तलपट्टि धिम्सा, त्योभन्दा तलपट्टि चाहिँ देउराली। अब देउराली हामी सायद आधा घन्टामा पुग्छौँ होला जस्तो भने जस्तो लागेको छ। अब चाहिँ यस्तै यस्तै बाटोहरू छ। हो र, कहाँ बसेको थियो? अहिले बेलुकीको 5 बज्न आँटेको छ। हामी 12:45 बजे यो धुन्चेबाट सुरु गरेको थियो हाम्रो यात्रा र अहिले हामी यो 5 बज्दाखेरि चाहिँ यो देउरालीमा पुगेको छौँ। 2700 मिटर अराउन्ड हाइटमा रहेछ यो चाहिँ। आजको हाम्रो लक्ष्य छ चन्दनबारी। चन्दनबारी अब 5 बजिसक्यो, हामी पुग्ला जस्तो लागेन। त्योभन्दा अगाडि चाहिँ धिम्सा भन्ने ठाउँ छ। अब 1 घन्टामा अराउन्ड हामी धिम्सातिर पुग्छौँ क्यारे। अनि उज्यालै भयो भने चाहिँ हामी चन्दनबारी जाने आँट चाहिँ गर्छौँ, तर धिम्सा पुगिसकेपछि अझ 1 घन्टा लाग्छ। धिम्सा हामी कति बजी पुग्छौँ त्यसपछि मात्रै हामी अगाडि बढ्छौँ कि बढ्दैनौँ भन्ने चाहिँ त्यहाँ पुगेपछि थाहा हुन्छ। अहिले यो चाहिँ देउराली हो। देउरालीमा पनि होटलहरू चाहिँ दुईवटा होटल चाहिँ रहेछ, एकदम राम्रो राम्रो होटल रहेछ, मैले देखिरहेको छु। यहाँनिर एउटा होटल छ, त्यसको उतापट्टि झन् ठुलो राम्रो होटल छ। मैले ड्रोनले पनि खिचिरहेको छु, तपाईँलाई देखाइरहेको छु। सो हामी यो गोसाइकुण्डको ट्रेकमा चाहिँ कहीँ पनि त्यस्तो गाह्रो अवस्था, कहीँ पनि त्यस्तो अप्ठ्यारो अवस्था, त्यस्तो सिचुएसन कहीँ पनि रहेनछ। जहाँनिर बस्न चाह्यो एकदम पोइन्ट पोइन्टमा चाहिँ होटलहरू, कटेजहरू, रेस्ट पोइन्टहरू चाहिँ एकदमै राम्रो व्यवस्था गरेको छ। अब धेरै चलेको ट्रेक रुट हो, सो यति चाहिँ एक्सपेक्टेसन थियो, जस राम्रै रहेछ। अझ हेर्दै जाउँ माथि कस्तो हुन्छ। अब आजको बेलुका बेलुका पर्न आँटिसक्यो, हामी धिम्सा बस्छौँ या त चन्दनबारी बस्छौँ, अब हाम्रो त्यहीँ पुगेपछि थाहा हुन्छ। ए फर्किरहेको मान्छेहरू, हामी उकालो जाँदैछौँ, टोलीहरू फर्किरहेछन्। यहाँबाट पनि आउँदै हुनुहुन्छ टोलीहरू। अब धिम्सा पुग्न पुग्न आँटेको बेलाको हाम्रो साथीहरू चाहिँ आउँदैछन् तल्लोबाट। हामी धिम्सामा करिब करिब पुग्यौँ यार। यही हो माथिको, यो चाहिँ रेस्ट पोइन्ट रहेछ। यहाँनिर फोटो खिच्नको लागि स्पोट राम्रै लाग्यो, यहाँ रमाइलो गर्दै हुनुहुन्छ। सो आजको हिँडाइ यहीँसम्म मात्रै होला, अब धेरै माथि नजाऊँ होइन आज यतै। हामी धिम्सामा पुग्यौँ र धिम्सामा हामी तलैबाट होटेल धिम्सा लामाकोमा आएको थियौँ। कुकुर फाइट ओए गते यस्तो हुन्छ क्या। अहिले बेलुकीको 6:30 बजेको छ। मेरो यो धिम्सा भन्ने ठाउँमा पुगेका छौँ 6:30 बजे। अनि हामीले चाहिँ तलबाट नै यो धिम्सा या त चन्दन बारीमा बस्ने भनेर प्लान गरेको, हामी अब ढिलो भयौँ अनि धिम्सामा बस्ने हाम्रो फिक्स भयो। हामीले चाहिँ यहाँ धिम्सा लामा होटलमा तलैबाट कुरा गरेका थियौँ। सो हामीले अब आजको बास यहीँ बस्ने भएको छौँ। यो दोस्रो दिनमा स्वागत छ। हामी चाहिँ यो धिम्सामा आएर बसेको थियौँ हिजो काठमाडौँबाट सिधै। र यो अब अहिले बिहान 6:30 बजेको छ। हामी चाहिँ आजको प्लान भनेको सिधै गोसाइकुण्डसम्म हो। यो ठाउँमा आएर प्राय मान्छेहरू चाहिँ यो ठाउँसम्म आइपुग्दो रहेछ, नभए चाहिँ चन्दनबारीसम्म आउँदो रहेछ। अब हामी बिहानसम्म यहाँ हिँडाइ सुरु भएको छ। यहाँ बस्दा खाँदाको पर हेड चाहिँ 800 रुपियाँ लिँदो रहेछ भन्ने बुझ्यौँ। अब माथि जाँदै जाँदै गर्छौँ, त्यति नै महँगो हुँदै गर्छ। सो हाम्रो खाजा चाहिँ अब माथि गएर खान्छौँ, हाम्रो यात्रा सुरु हुन्छ है। ल अहिले चाहिँ 8 बज्न आँटेको छ। हामी चन्दनबारीमा पुगेको छौँ। हामीलाई धिम्साबाट यहाँ आइपुग्नको लागि 45 मिनट्स अराउन्ड लाग्यो। म्यापमा चाहिँ 2 घन्टा लेखेको भएर हामीले हिजो राति चाहिँ धिम्सामै बस्यौँ। तर अहिले आएर के फिल भयो भन्दाखेरि अलिकति आँटेर हिँडेको भए भए 45 मिनट 1 घन्टामा चाहिँ चन्दनबारी पुग्दो रहेछ। सो म्यापलाई हेरेर हामीले चाहिँ अलिकति रङ डिसिजन गऱ्यो कि भन्ने फिल भयो, तैपनि ठिकै छ। हामी चाहिँ यो चन्दनबारीमा आएर खाजा खाने जमर्को गरेको छु यो शेर्पा the hotel red पान्डामा। अनि यो चाहिँ 3175 अराउन्ड हाइटमा रहेछ। यहाँ चाहिँ चिज फ्याक्ट्री पनि देखियो, र यो रुटको सायद सबैभन्दा ठुलो जङ्सन, ठुलो धेरै होटल भएको र धेरै कुराहरू भएको अनि अलिकति मजाले एक्सप्लोर गर्न सकिने ठाउँ चाहिँ चन्दनबारी हो जस्तो लाग्यो मलाई चाहिँ। यो चन्दनबारी चाहिँ बिचको डेस्टिनेसन पनि, बिचको पोइन्ट पनि, र सकेसम्म चाहिँ तलबाट आयो भने 6 घन्टा अराउन्ड ट्रेक गऱ्यो भने चाहिँ हामी चन्दनबारी मजाले पुग्दो रहेछ। सजेसन तपाईँहरूको लागि चाहिँ यदि हेर्दै हुनुहुन्छ भने तल धुन्चेबाट चाहिँ 12 बजे ट्रेक सुरु गर्दै हुनुहुन्छ या त 1 बजे ट्रेक सुरु गर्दै हुनुहुन्छ भने 7 बजे या त 8 बजे अलिकति तानेर हिँड्यो भने चाहिँ चन्दनबारी मजाले आइपुगिन्छ। म्यापमा 2 घन्टा त्यो चाहिँ अलिकति धेरै नै हाई राखेको रहेछ, 1 घन्टाभन्दा बढी चाहिँ लाग्दैन रहेछ। त्यो त फोटो भिडियो हो। Hello, hello. Trek is good. जाम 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 जाम। चारजना। ल अहिले चाहिँ 10 बजेर 20 मिनट गयो अनि हामी यो चोलाङपाटी भन्ने ठाउँमा छौँ। चोलाङपाटी पनि एउटा दुईवटा होटल रहेछ यहाँनिर। अब यहाँभन्दा माथि चाहिँ लौरीबिना भन्ने ठाउँ आउँछ। अहिलेको यसको हाइट चाहिँ 3600 मिटर हाइटमा पुगेका छौँ हामी। अनि चोलाङपाटीमा आउँदाखेरि पनि यहाँनिर एउटा लाङटाङ नेसनल पार्कको चेकपोस्ट रहेछ। अरू ठाउँबाट आउने मान्छेहरू जस्तो धुन्चेमा टिकट काटेर आएन भने अथवा अरू ठाउँबाट आएको त्यो धुन्चेमा चेकपोस्ट बाहेक अरू ठाउँबाट आउने मान्छेहरूलाई चाहिँ यहाँ पनि आएर टिकट काट्न सकिँदो रहेछ। टिकट काट्दै राम्रो, किन भन्दाखेरि डेटा इन्ट्री हुन्छ, कतिजना मान्छे छिर्यो कतिजना मान्छे निस्क्यो भन्ने चाहिँ यही नेसनल पार्कको डेटाबाट चाहिँ पछि सङ्कलन गर्ने हो डेटाहरू होइन। कस्तो लागिरहेछ तिमीलाई अब हिजो र आजको यात्रा? भन न, भन न, भन न छिटो।
नै नै नै। मिनालाई सोध्नु। मिनालाई सोध।
हाम्रो मिना राई दिदीलाई, नेताज्यूलाई चाहिँ कस्तो लागिरहेछ हिजोदेखि आजको यात्रा गोसाइकुण्डको?
एकदमै यात्रा रमाइलो लागिरहेछ है। के हो भनेदेखि पहिला कुरा त सबै हेमन्तको भर परेर मैले त्यसको रिसर्च केही पनि गर्न भ्याएको थिएन कि जहाँ जहाँ पुग्दैछु सबै कुरा नयाँ लागिरहेछ मलाई होइन। म पहाडको मान्छे, हाइट मैले 3300-3400सम्मको मैले चढेको थिएँ, तर यहाँसम्म आइपुग्दाखेरि रमाइलो चाहिँ लागिरहेछ। एउटा कुरा के हो भनेदेखि अहिले मलाई लाग्दैछ कि मैले कम्तीमा पनि एकछिन टाइम लिएर मैले त्यो रिसर्च गरेको भएदेखि अझै यात्रा रमाइलो हुन्थेछ है। अनि एउटा कुरो यहाँ मलाई के लाग्यो भनेदेखि नि, जति हाइट के भन्छ चढ्दै गयो त्यति छुट्टै किसिमको आनन्द। बिहान त झन् के पनि देखिएको थियो भनेदेखि हिमाल देखियो सेताम्मे, अनि ठिक ठिक ठाउँमा पोस्ट क्या, आराम गर्नको लागि जहाँ बस्छु भन्दा सुरक्षित उयो एकदमै वैज्ञानिक खालको क्या मलाई त।
हिजोको हिँडाइ कस्तो भयो?
हिजोको हिँडाइ एकदमै राम्रो थियो, एकदम उत्साहजनक थियो। आज चाहिँ धेरै समय पछाडि हिँडेको एकदम कस्तो
हिजो कति कति पाइला चाल्नु भयो अरे? गन्दै हुनुहुन्थ्यो नि।
लगभग हिजो मेरो स्मार्ट वाचले देखायो लगभग 24,000को हाराहारीमा।
24,000 पाइला हिँड्नुभयो, सही हो।
लगभग।
तपाईँ 2 केजी घट्नुहुन्छ।
हेरौँ, तर मैले खाना सक्दो खाइरहेको छु, फेरि मलाई एनर्जेटिक भइरहेको छ त्यस्तो छ।
ल कहाँबाट आउनुभयो तपाईँहरू?
नुवाकोटदेखि।
नुवाकोटबाट? कतिजनाको टोली हुन्छ?
हामी 6जना।
6जना?
हजुर।
यता पनि हो?
हजुर।
ए कहिले हिँड्नु भएको?
हिजो।
हिजो?
हजुर।
ए आज बिहान चाहिँ उता कहाँ भन्नु कहाँ भने खेम्दीबाट हिँड्नुभयो है?
खिम्ती।
त सही हिँड्नुभयो यार, यहाँ हामी सँगसँगै पुग्नुभयो त। ल हाम्रो ट्राभलमा यति धेरै मान्छे जोडिनु भएको छ, धेरैजना हुनुहुन्छ यहाँबाट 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 यहाँबाट। हाम्रो यता पनि साथीहरू हुनुहुन्छ। यहाँनिर छ चेकपोस्टमा हामीले टिकट काट्यौँ। यताबाट अघि हाम्रो टोली सँगसँगै आइरहेको थियो, यो टोली कता हरायो हरायो भने यहाँ भेट्यो।
टोली यता पनि छ, अघि बाटोमा भेटेको हामीसँगै बसेको टोली अहिले बिस्तारै आइरहनु भएको छ। त्यसो हामी अलिक छिटै हिँडेछौँ कि क्या हो? तपाईँहरू नि कहाँ अड्किनु भयो हो र? आज धेरै स्लो भयो है। हामी सँगै बसेको थियौँ तल, उहाँहरू अहिले आइपुग्नु भयो। ठिक छ, यात्रा जे होस्। उहाँहरू पनि हिजो त डुङ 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 हिँड्नु भएको थियो, आज चाहिँ यस्तो स्लो गर्नुभयो उहाँहरूले।
उहाँहरू पनि स्लो नै छ, भोलिसम्म धेरै स्लो हुन्छ जस्तो।
यतिखेर हामी यो लौरीबिना भन्ने ठाउँमा पुगेछौँ। 3900 मिटर हाइट क्रस गरिसक्यौँ हामी। यो लौरीबिना चाहिँ थुप्रो ठाउँमा भेटेको छु मैले, थुप्रो भन्दा पनि अरू ठाउँमा पनि भेटेको छु। यो पाँच पोखरीतिर पनि लौरीबिना छ, यहाँ पनि यो लौरीबिना। अब यो लौरीबिनाको सिद्धान्त चाहिँ खासमा बिना लौरी हिँड्ने अब चाहिँ भन्ने हो, तर यो लौरीबिना यो ठाउँ भयो भने लौरीबिनाको यो लोयर बेस क्याम्प हो। हामी चाहिँ खाना खान यहीँ पुगेका छौँ। अब यहाँनिर भनेको छ हामीले खाना यहीँ खान्छौँ। अनि यहाँनिर एउटा दुईवटा होटलहरू अरू माथि पनि छ। सो यो लौरीबिनाको टपमा पुग्यो भने चाहिँ त्यो उकालो चाहिँ करिब करिब सकियो भन्ने हो गोसाइकुण्ड यात्राको। अहिले चाहिँ 3900 मिटर हाइट छ, त्यहाँ पुग्दासम्म सायद हामी 100-200 मिटर जति हाइटमा अझ क्रस गर्छौँ, मेबी 4100 मिटर हाइटमा पुग्छौँ होला। अब हामी यहाँ एकछिन रेस्ट गरेर खाना खाएर बल्ल अनि हामी माथि हिँड्छौँ। जस यात्रा एकदमै दामी वेदरले साथ दिइरहेको छ, पानी नि परेको छैन, घाम चर्को पनि लागेको छैन, कुहिरोले एकदमै घाम ढाकिरहेको छ, उज्यालो छ। माथि गएर चाहिँ त्यस्तो नहोस्, वेदर चाहिँ खुलिदियोस् भन्ने हो। यता आउनुहुन्छ हाम्रो मिना दिदी। हाम्रो यात्रालाई कस्तो भइरहेको छ अब भन्नुहोस् त अलिक ठुलो स्वरमा।
हाम्रो यात्रा एकदम राम्रो भइरहेछ।
तपाईँलाई यहाँनिर अलिक गाह्रो भइरह?
यहाँनिर फोन आयो अनि फोन रिसिभ गरेको, तर आजको दिन हिजोभन्दा त राति मजाले सुत्नु मलाई गाह्रो भयो।
ए, राति सुताइ राम्रो नभएर चाहिँ गाह्रो भयो। ए, अब तपाईँलाई यहाँदेखि अझै 1 घन्टा 1.5 घन्टा चाहिँ गाह्रो हुन्छ रे, त्यसपछि चाहिँ अनि तेर्सो आउँछ अरे कि 1 घन्टा 1.5 घन्टा।
किनभने एनर्जी हिजो चाहिँ फटाफट खुट्टा चल्दै थियो, आज चाहिँ यस्तो लतार्नु पर्छ।
अनि यता चाहिँ के छ हाम्रो?
त्यति
ल हामी लौरीबिनाबाट अब खाना खाएर हिँड्छौँ है त गाइस।
चार्जर लाउनु।
के मन पर्यो? किन लाने? के लेखा छ? गोसाइकुण्ड लेखा छ। ए गोसाइकुण्ड। मान्छेका भाँडाहरू यसरी बाटोमा आएर एकछिन भए नि सुत्न छोड्दैन, फेरि घोरी नै हाल्ने कि फेरि एकछिन सुत्ने।
म घुर्दै थिएँ
अनि
सपना, म घुरेँ।
ल हालौँ न भाइ थोरै त्यो आलु चोक्टाभन्दा ग्रेभी चाहिँ हालौँ।
म आफूलाई आफूलाई गर्व फिल।
अहिले हामी यो लौरीबिनाको तल बेस क्याम्प जस्तो होटेलमा खाना खाएर हिँडेको 20-25 मिनट भयो। हामी चाहिँ लौरीबिनाको तलको होटेल र माथि एउटा बुद्धको मन्दिर बनाएको छ, गुम्बा बनाएको छ भन्ने सुनियो, त्यो डाँडाको बिचमा छु। अनि धेरैजनाको फर्किने मान्छेहरूको कुराहरू सुन्दाखेरि चाहिँ सबैभन्दा अलिकति अत्यास लाग्दो उकालो चाहिँ यो लौरीबिनाको तलको होटलदेखि माथि गुम्बासम्म भनिरहनु भएको छ। तर कोही कोही मान्छेले फेरि तलको देउरालीदेखि माथि धिम्सासम्मको उकालो नै भन्दा पनि यो अझ सजिलो छ भन्ने कुरा गर्नुभएको छ। Let's see, हेर्दै जाउँ, हिँड्दै जाउँ, होइन हामी हिँड्दैछौँ। कुहिरोले एकदमै बाटो जस यहाँदेखि अलिकति पारी पनि नदेखिने बनाएको छ, अलिअलि पानी पर्न पनि खोजिरहेको छ। अहिले चाहिँ यो ठाउँ बिचको ठाउँ चाहिँ यो 4000 मिटर, 4000 भन्दा बढी छ, 4000 मिटर हाइटमा छौँ। यो सायद त्यो गुम्बा चाहिँ हामी 4150 अथवा 4200 मिटर हाइटमा सायद पुग्छौँ जस्तो लागिरहेछ मलाई। अनि त्यहाँबाट चाहिँ 1.5 घन्टामा मजाले इजिली तेर्सो स्लोपी उकालोमा चाहिँ हामी गोसाइकुण्ड पुग्छौँ भन्ने कुरो सुनिरहेको छ फर्किने कुराको। अब पानी पर्ला जस्तो छ, अनि ओढ्नुपर्छ होला, अनि ओढ्नुपर्छ कि, तर अब पानी पर्छ।
पानी पर्छ पर्छ।
हामी यात्रा अब यहाँबाट पनि अगाडि बढाउँदैछौँ है। पानी पर्न सुरु गर्यो सानो सानो। अब यहाँ हाम्रो सायद सबै साथीहरूले रेनकोट ओढिरहेछन्, प्लास्टिकको रेनकोट अहिलेको टाइममा चाहिँ एकदम पपुलर, बोक्न पनि सजिलो, हल्का, सबैले त्यही बोकेर छन्। ऊ तल पनि आउँदै हुनुहुन्छ। कोही मिल गया जादु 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 जादु।
मलाई जादु बनाउँदैछ। ओ माथि कति राम्रो ल।
अब यो माथि चाहिँ गुम्बा हो, यहाँको बुद्ध पार्क भन्छ के भन्छ त्यहाँनिर होला। अब हामी पुग्न आँटेका छौँ, हाम्रो यात्रा थोरै छ, अरू साथीहरू तल आउँदैछन्। हाम्रो सपना म्याडम एकदम दामी हिँड्नु हुँदो रहेछ, मलाई खतरा लागिरहेछ। आउँदैछ नि साथीहरू, ऊ तल हाम्रो चाहिँ यो लौरी बिना होटल भएको आउँदैछन्। यहाँबाट करिब करिब म चाहिँ पुग्न आँटिसकेँ, यही हो। ल बुद्ध पार्क भनेको चाहिँ यही नै हो। 4150 मिटर हाइटमा रहेछ यो। अब यहाँबाट चाहिँ गोसाइकुण्ड 2 आवर्स भनेको छ, 4380 मिटर। सबैभन्दा गाह्रो अथवा सङ्घर्ष पर्ने स्पोट भनेर भन्नुभएको छ। हेरौँ, यहाँ चाहिँ चिया पसल पनि रहेछ, ऊ त्यो माथि पनि रहेछ स्पोट। धेरैजना आउँदै हुनुहुन्छ। बिजुलीको पोल पोल त गइरहेको रहेछ। आगो ताप्दैछौँ बाटोमा, पानी परेर चिसो भएर। हाम्रो दाजुहरू सुतेर उठ्नु भएको यार उहाँहरू त। यता यी दुईजना सेल्टा छन्,
यो हाम्रो बहिनी दिनु पनि निद्रा लागेको छ।
साह्रै निद्रा लाग्यो होइन? कोही यता कोही उता, यता मजाले सुतिरहनु भएको छ हाम्रो दाजु। यस्तो ठाउँमा सुत्न सक्नु भनेको यो भनेको के हो? यो सुत्न सक्नु भनेको खतरा हो नि।
हजुर।
यस्तो ठाउँमा सुत्न सक्नु भनेको खतरा हो नि। यहाँबाट आयौँ हामी। अहिले चाहिँ हामी यस्तो माथि अझ पुगिसक्यौँ, 4300 मिटर, 4345 मिटर क्रस गरिसक्यौँ।
तल हेर न, ऊ मयुर कि के हो त्यस्तो छ।
ओ कहाँ
खोइ
उता हेर्नु, सिधै निलो।
अँ है, अँ ऊ तल,
कहाँ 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 हो त ल?
उता उता पाइप देखिरहेको छ नि, कालो पाइपदेखि सिधै तल हेर त।
त्यो राइटपट्टिको हाम्रो
ए अँ यार, ए
देखि अँ होला सायद मयुर त होला।
मयुर त बेसी हुन्छ होइन,
डाँफे, ओ हो त यार,
नजिकबाट हेर्नु पाएको थिएँ नि।
जुम गर्दैछ होला नि।
डाँफे भेटियो यहाँनिर एउटा।
जुम होला नि यार, त सँग त जुम भेटाउनु पऱ्यो त आइफोन। है, आवाजहरू म्युट गरिदिनु है फेरि
अरूभन्दा पनि उता फर्केर जानुभयो भनेदेखि चाहिँ फेरि यता आउनु।
यो पार्टीको सङ्गठनहरू हुन्छ नि, तिनीहरूलाई हो कि यो थाहा।
युनियनहरूको।
यस्तो बबाल बबाल भ्युज देखिरहेको छ यार, बबाल
तर हामीलाई ल्याउ पुऱ्याउँदैन रहेछ क्या। प्रत्येक मन्त्रालयमा उनीहरूले के कुरा चाहिँ दिएको हुन्छ आफ्नो
बबाल बबाल। चट्टान माथि माथि छ, हामी तल तल हिँडिरहेछौँ, यहाँ हिँडिरहेछौँ हामी।
ढुङ्गा राखेको ठाउँमा जान्छ र फोटो हाम्रो है।
यहाँनिर यस्तो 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 ठाउँहरू छ, हेर्नुहोस्। यहाँबाट आएको हामी।
के मन्दिर? ओह्रालो छ क्या हो।
अहिले हामी चाहिँ यो गोसाइकुण्डको नजिकैको जक्सन यो गणेश मन्दिरमा पुगेको छौँ। अब यहाँबाट हामी उकालो धेरै चढ्नु पर्दैन, अलिकति ओह्रालो अलिकति स्लोप उकालो गऱ्यो भने नेक्स्ट जक्सन चाहिँ हाम्रो गोसाइकुण्ड हो। अहिलेको हाइट 4388 मिटर देखाएको छ। 4380 मिटर मेरो माथि देख्न सक्नुहुन्छ गोसाइकुण्डको हाइट हो। हामी गोसाइकुण्डको हाइटभन्दा माथिको हाइटमा छौँ। सो पानी झमझम झम परिरहेछ। यता हाम्रो दिदीलाई एकदम मजाले हिँड्नु भएको छ होइन?
सकेको छैन।
किन सकिरहेको त बहादुर मान्छे हुनुहुन्छ उहाँ, वीर गोर्खालीको छोरी हुनुहुन्छ होइन?
हामी हाइटभन्दा पनि माथि छौँ।
हामी गोसाइकुण्डको भन्दा पनि माथिको हाइटमा छौँ, 4388 मिटर हाइटमा। सो अब यो यहाँबाट हामीलाई 10-15 मिनट मात्र लाग्छ म्याक्सिमम् है।
यता हुनुहुन्छ हाम्रो सर।
हेलो नमस्ते।
कस्तो भइरहेछ यात्रा?
एकदमै राम्रो भइरहेछ। अब आधा घन्टा बढीमा, आधादेखि 20 मिनट 15 मिनट त्यति नै लाग्ला।
हजुर हजुर
हाइटको विषयमा हेर्ने हो भने चाहिँ गोसाइकुण्डको भन्दा नि हाइटमा रहेछ, यो नै होला टप हाइटमा। त्यसैले हामीलाई हाइटले केही फरक पारेन भन्ने हामीले बुझ्यौँ।
हजुर
अब डिस्टेन्सलाई फुचल्दै पुग्दैछौँ।
हजुर हजुर।
हस्, धन्यवाद।
हस्, यहाँ छ ब्युटिफुल बर्ड्स।
भेडाको बथान छ यहाँ बाटोमा, भेडाको बथान यहाँ छ, यहाँ छ। यो चाहिँ सायद मेबी मलाई लाग्यो गोसाइकुण्डको पानी हुनुपर्छ, यहाँबाटै झरिरहेछ सब। यहाँ चाहिँ यहाँसम्म छ भेडाहरू पुरै बथान झरिरहेको तलपट्टि। ओ भेडा के छ, आइज तल आइज। यहाँ चाहिँ बाख्राको बाक्लो बाक्लो कपाल भएको बाख्रा यस्तो छ। ओ यहाँ छिर्यो, के छ भेडा? यो चाहिँ भेडै हो है। ल ओ भेडा, यो चाहिँ सिङ खतरा भएको होला भेडा रहेछ। ओए भेडा तेरो सिङ खोइ, यता हेर, यहाँ हेर त। हाँस।
साथीलाई हाई भन्।
यतापट्टि साथीले दिएछ, हाई भन् त। गह्रो गह्रो छ, सेतो सेतो त। ऊ यहीँ यसलाई रिस उठिरहेको छ यो बाख्रालाई। ल यहाँबाट ए कति कति माथि त। अब हामी गोसाइकुण्ड नजिकै पुगिसक्यौँ। एउटा यो घुम्तीपछि हामी गोसाइकुण्ड प्रवेश गर्छौँ। एरिया त यही हो, ताल देखिसक्यौँ तलपट्टि होइन, यो त्यही पानी हो। भेडा पुरै भेडै भेडा छ। ल फाइनल्ली गोसाइकुण्डको होटलहरूको दृश्य देखियो। अब चाहिँ पुगियो भनेर हामीले सङ्केत पायौँ। अब यहाँ तलपट्टि हामीले भैरव कुण्ड पनि देखाएको थियो। यो कुहिरोले केही पनि अघि देखाएको थियो, केही पनि देखिएन। अहिले यतापट्टि चाहिँ गोसाइकुण्ड छ। यतापट्टि हाम्रो साथीहरू, अगाडिको साथीहरू दुईजना जाँदै हुनुहुन्छ। अनि यो चाहिँ होटलहरू हो। अब हामी त्यहीँ पुगेर तपाईँलाई देखाउँछौँ है त। कुहिरो लागेर केही पनि देखाएको छैन। एउटा कुरा चाहिँ गोसाइकुण्डमा अस्ति भर्खरै न्युज आएको थियो, बत्ती पुग्यो, बत्ती बल्छ भनेर कुरा गरेको थियो। ट्रान्सफर्मिटर यहीँ राखेर गएको छ। सो बत्ती पुगेको चाहिँ स्योर भयो। अब बाटोमा चाहिँ खास एक दुई ठाउँमा चाहिँ बत्ती बलेको चाहिँ देखिनँ, सिधै यहीँ ल्याएर बालेको हो कि। अब यहाँ होटलमा गएर हामी हेर्छौँ। बत्ती बल्नु भनेको यहाँको पर्यटन विकासमा एकदमै ठुलो टेवा पुर्याउनु हो होइन। चार्ज गर्नलाई, यताउता गर्नलाई, फोटो भिडियो खिच्नलाई सब यहाँ आएर गर्ने भयो नि त। सो कताबाट आउनुभयो? कताबाट आउनुभयो?
म गोसाइकुण्डबाट।
हजुर यतैबाट? ए भेडाहरू हो तपाईँको?
हो।
ए धेरै थियो त भेडा। कति छ भेडा?
200 जति छ होला।
200 जति? बाख्रा पनि छ होला सँगै?
बाख्रै छ।
ए ल ल दाजु, अब हामी आउनु बित्तिकै त्रिशुल राखेको छ। यहाँबाट गेट छिर्यौँ। होटल कुन होटलमा जाने? यता माथि पनि छ, तल पनि छ है त। ओके गाइस, फाइनल्ली हामी पुग्यौँ। सो यो गोसाइकुण्ड होटल नमस्ते है। अनि यहाँबाट चाहिँ हामी सिधै ताल देख्न सक्छौँ। सो यहीँ बस्नु पर्ला जस्तो लागिरहेछ मलाई। यो चाहिँ गोसाइकुण्डको प्राइमरी दृश्य हो गाइज। भोलि बिहान राम्रोसँग खुल्यो भने म तपाईँलाई देखाउँछु। यहाँ तल्लोपट्टि भैरव कुण्ड, माथिपट्टि अरू कुण्ड। यहीँभित्र गएर कुरा गरौँ, यहीँ बसौँ। अनि गाइजहरूलाई म होइन यहाँनिर चाहिँ यी मन्दिर छ पूजा गर्नको लागि। यो चाहिँ गोसाइकुण्ड हो। सो हामी अहिले अब खुल्दैन पक्का पनि, एकछिनपछि खुल्न सक्छ होइन, बिस्तारै खुल्दै गइरहेछ जान चाहिँ। यहाँ होटलमा यो होटलमा हामी गएर कुरा गर्छौँ। यहाँ बस्नु पर्यो, खाली त खाली छ होला नि। नमस्ते होटलमा। ल अब यहाँनिर खुलेको छ अहिले थोरै मौसम बेलुका पखको। ओ गोसाइकुण्डको बेलुका पखको दृश्य मजाको देखेको छ। वाउ। ल अनि यतापट्टि एउटा अर्को कुण्ड छ, त्यसको पनि तल अर्को कुण्ड छ। अब यो म कन्फ्युज भएँ, हाम्रो साउजीले चाहिँ यहाँ चाहिँ यो बिचको नागकुण्ड र तल कुण्डको सरस्वती कुण्ड भन्ने कुरा गर्नुभयो यहाँ तलपट्टि। तर यहाँ कसै कसैले फेरि यहाँ बिचको सरस्वती कुण्ड तलको नागकुण्ड भन्ने कुरा गर्नुभयो। अनि होइन यहाँ उहाँहरूले खिच्दै हुनुहुन्छ। यस्तो बबाल मौसम छ, पानी चाहिँ परिरहेछ है, SIM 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 परिरहेछ पानी चाहिँ।
अहिले तर आकाश खुलेको छैन, क्लाउडी छ कि त्यही भएर।
हेलो एन्ड नमस्ते, गुड मर्निङ फ्रम गोसाइकुण्ड। हामी आज तेस्रो दिन हाम्रो यात्राको गोसाइकुण्डको पेरिफेरीमा छौँ। 4380 मिटर, यहाँ मेरो टोपीमा पनि देख्न सक्नुहुन्छ, हामीले बाटोमा लिएको हो यो है। अनि यो हाइटमा चाहिँ गोसाइकुण्डमा अन्ततगत हामी हिजो राति पुगेको थियौँ र यो बिहानी चाहिँ एकदमै राम्रो घाम परेको छ। पछाडिपट्टि यो गोसाइकुण्डको भ्यू हो, अनि यतापट्टि तल्लोपट्टि नागकुण्ड, त्यसको तल्लोपट्टि भैरवकुण्ड, अनि यहाँ माथिपट्टि सूर्यकुण्ड। सँगसँगै मैले ड्रोन फुटेज लिएको छु होइन। त्यहाँ एकै ठाउँमा गइसकेपछि सूर्यकुण्ड लगायत 6वटा कि 7वटा कुण्डहरू चाहिँ देखिँदो रहेछ। त्यहाँबाट चाहिँ जान सक्यो भने चाहिँ राम्रो, हेर्दाखेरि चाहिँ यिनी लागिरहेछ अहिलेको बिहानीमा है। अनि अब चाहिँ हाम्रो दुई चारजना एकदमै धार्मिक मान्छेहरू हुनुहुन्छ हामीसँग। यो यतापट्टि पूजा गर्ने ठाउँमा चाहिँ जाँदैछौँ, महिला दाईहरू अनि हाम्रो क्यामेराम्यान अहिलेको हाम्रो शङ्कर दाई पूजा गर्ने ठाउँमा जाँदैछौँ। र सँगसँगै मिल्यो भने एकैछिन चाहिँ त्यहाँ माथि जहाँ चाहिँ शिवजीले चट्टानमा त्रिशूल हानेर पानी फुटाएको थियो, त्रिशूल धारा, त्यहाँसम्म पनि एकछिन पुग्ने प्रयास गर्नेछौँ। र के के हामी भेट्छौँ यहाँनिर, कस्तो कस्तो दृश्यहरू भेट्छौँ, फोटो सेसनहरू गर्छौँ, भिडियोहरू खिच्छौँ। सो तपाईँलाई यो सबै भिडियो तपाईँहरूको लागि हेर्दै गर्नुहोस् है त। ल यो गोसाइकुण्डको छेउमा रहेको मन्दिर चाहिँ यही नै हो, मेरो पछाडि देखिरहनु भएको मन्दिर। अनि यही नै हो खास गरेर यहाँ ताल छेउमा गएर स्नान गरेर नुहाइधुवाइ गरेर पूजासुजा गर्नलाई चाहिँ यही मन्दिरमा आउनुपर्छ। अब यो मन्दिरको ठ्याक्कै हिस्ट्री अथवा यसको के छ त किंवदन्ती भन्ने चाहिँ मलाई ठ्याक्कै अहिले थाहा छैन, थाहा पायो भने तपाईँलाई भनौँला। अब जेनरली अब यस्तो ठाउँमा पवित्र धार्मिक स्थल भनेर भनिने ठाउँमा चाहिँ सानो एउटा मन्दिर चाहिँ बनाइएको हुन्छ, यहाँ पूजा गर्ने हो। तर योभन्दा अझ हिस्ट्री भएको बढी बलियो कथा भएको चाहिँ त्यहाँ माथि त्रिशूल धारामा हो। हामी त्यता पनि जान्छौँ। एकछिन हामीले यो दायाँ बायाँ हेऱ्यौँ, अब चाहिँ हामी त्रिशूल धारातिर जान्छौँ। त्रिशूल धारा पनि कस्तो रहेछ त्यो पनि देखाउँछौँ। यतिखेर म गोसाइकुण्डको यो त्रिशूल धारामा छु। अब यसको इतिहास किंवदन्ती चाहिँ धेरै छोटोमा भन्ने हो भने विष सेवन गरेर शिवजी आफूलाई तडपिरहेको बेलामा चाहिँ भड्किरहेर यो ठाउँमा आइसकेपछि यहाँ त्रिशूल हानेर अनि बल्ल यो तालहरू बनेको हो भन्ने खालको किंवदन्ती छ। अनि यहाँको पानी सेवन गरिसकेपछि उहाँलाई शान्ति मिलेको भन्ने कुरो छ। त्यो त्रिशूल हानेर पानी निक्लेको ठाउँ चाहिँ यही नै हो, मुहान चाहिँ यही नै हो, गोसाइकुण्डको मुहान पनि यही नै हो, अनि त्रिशूली नदीको मुहान पनि यही नै हो। यो त्रिशूलले चट्टानमा हानेर पानी निक्लेको भएर त्रिशुली नामाकरण गरिएको हो जस्तो मलाई लाग्छ। एक्ज्याक्टली के हो तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले कमेन्टमा लेखिदिनु होला। त्रिशुलीको गोसाइकुण्ड मुहान भनेर धेरैले भन्ने गरे तापनि गोसाइकुण्डकै मुहान यो त्रिशूल धारा हो होइन, यहीँबाट पानी फुट्या भएर। अनि अब हाम्रो साथीहरूले दर्शन गर्नुभयो, यहाँको पानीहरू चाख्नुभयो अनि यसो नुहाइधुवाइ पनि गर्नुभएको छ। जस रमाइलो भएको छ। तपाईँहरू पनि धार्मिक महत्त्व बोकेर आउनुहुन्छ भने पनि यो ठाउँ एकदमै राम्रो छोटो दूरीमा रहेको छ। तर ट्रेक गर्छु, एक दिन दुई दिन घुम्छु, रमाइलो गर्छु भन्ने हो भने पनि त्यसको लागि पनि यो ठाउँ चाहिँ राम्रो छ। हामीलाई चाहिँ रमाइलो लागिरहेछ। अब हामी यहाँबाट फर्किँदैछौँ, अरूतिर कस्तो छ के छ हामी चाहिँ यताउता घुम्नेछौँ, तपाईँलाई देखाउनेछौँ। Keep watching guys. प्राकृतिक सुन्दरताले भरिपूर्ण गोसाइकुण्ड सेरोफेरोमा सबै गरेर 108वटा कुण्डहरू रहेका छन्। यो सबै कुण्डहरू अवलोकन गर्न एक हप्ताभन्दा बढी समय लाग्दो रहेछ। तर धार्मिक महत्त्व बोकेको प्रमुख कुण्ड हो गोसाइकुण्ड। गोसाइकुण्डको आफ्नै पौराणिक कथन छ। हिन्दू धर्मग्रन्थ पुराणमा उल्लेख भएअनुसार सत्ययुगमा देवता र दानव बीच भएको समुद्र मन्थनको क्रममा हलाहल नामक कालकुट विष निस्कियो। उक्त विषले संसारलाई अत्यास पार्ने भयो भन्दै त्रास फैलियो। देवताहरूको एक टोली यसको समाधानको उपाय खोज्न महादेव शिवशङ्कर भेट्न पुगे। भगवान शिवशङ्करले उक्त कालकुट विष सेवन गरी अनिष्ट हुनबाट संसारलाई बचाउन जोखिम उठाए। कालकुट विष सेवन गरेपछि शिवशङ्करमा अत्यन्त डाहा पैदा भयो। उक्त डाहा शान्त पार्न उनी हिमालय पर्वततिर लागे। हिमालय यात्राको क्रममा शिव हालको गोसाइकुण्ड पुगे। सुन्दर अनि शान्त पहाडमा उनले त्रिशूलले छेडी पानी निकाले। यसरी त्रिशूल धाराबाट उत्पन्न भएको जलबाट गोसाइकुण्ड सरोवर बनेको हो। त्यही कुण्डबाट भगवान शिवले विश्राम लिई डाहा शान्त पारेको कथन छ। कालकुट विष सेवन गर्दा त्यसको डाहाले महादेवको घाँटीमा निलो दाग बसेको हुँदा उनलाई नीलकण्ठ महादेवको नामले पनि चिनिन्छ। उच्च पहाडमा रहेको यस गोसाइकुण्डमा पुगी त्रिशूल धाराबाट जल उत्पन्न गराई जलबाट निर्मित सरोवरमा विश्राम लिएको धार्मिक विश्वास छ। त्यसैले भक्तजन धार्मिक लाभ र मोक्ष प्राप्तिको कामना गर्दै कठिन यात्रा गरेरै भए पनि गोसाइकुण्डसम्म धाउने गर्दछन्। अहिले पनि खुल्ला मौसम र घाम लागेको बेला पोखरीको बीच भागमा भगवान शिव शयन गरिरहेको स्पष्ट देखिन्छ भन्ने जनविश्वास छ। गोसाइकुण्डको नजिकै वरिपरि थुप्रै अरू कुण्डहरू रहेका छन्। भैरवकुण्ड, सूर्यकुण्ड, सरस्वती कुण्ड, रगतकुण्ड, नौकुण्ड, नागकुण्ड जस्ता वरिपरि रहेका कुण्डहरू छोटो समयमै अवलोकन गर्न सकिन्छ। देशको राजधानीबाट जम्मा 2 दिनमा यति सुन्दर स्थानमा पुग्न सकिने भएकोले बाह्रै मास यो क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको उपस्थिति बाक्लै देख्न सकिन्छ। जनै पूर्णिमाको समयमा गोसाइकुण्डमा मेला लाग्ने भएकोले त्यो समयमा पूजाआजा गर्न हजारौंको सङ्ख्यामा धर्मावलम्बीहरू पुग्ने गर्दछन्। नजिकै यति सुन्दर गन्तव्य भए पनि हामी चारैजनाको हाम्रो यो भ्रमण भने पहिलो पटक थियो। अझै भन्ने हो भने साथी नानु र मिना दिदीको यस्तो किसिमको पदयात्रा जीवनकै पहिलो पटक थियो। जे भए पनि हाम्रो यो गन्तव्यको यात्रा अविस्मरणीय रह्यो। तपाईँहरूलाई कस्तो लाग्यो नि कमेन्ट गर्नुहोला है त। धन्यवाद। अनि यहाँको हिजो दाजुले, होटलको दाजुले भन्नुभयो अनुसार यहाँ नाप्ने मान्छे पहिला धेरै पहिला आउनु भएको थियो अरे, यहाँको गहिराइ नाप्नु भएको थियो अरे यहाँ 4-5 दिन बसेर। त्यसको बारेमा चाहिँ यो गोसाइकुण्ड नाप्दाखेरि चाहिँ बिचमा जति गहिरो छ सबैभन्दा बिचमा नाप्दाखेरि चाहिँ 25 मिटर गहिरो छ भनेर भन्नुभएको थियो अरे। तर नागकुण्ड अझै त्योभन्दा 32 कि समथिङ कति मिटर गहिरो छ भन्ने खालको भन्नुभएको थियो अरे। It's quite deep. त्यसो भए त्यति 25 मिटर 32 मिटर हो भने त धेरै गहिरो रहेछ यो तालहरू चाहिँ। र माहौल जस राम्रो भइरहेछ, पानी पर्ला पर्ला जस्तो नि भएको छ, हामी रमाइलो गरिरहेको छौँ। यो चाहिँ नागकुण्ड है त। Look at the views of Gosaikunda guys. मेरो पछाडिपट्टिको गोसाइकुण्डको अहिलेको कलर यस्तो बबाल देखेको छ, ठ्याक्कै आकाश खुलेको छ, निलो भएको छ, त्यो आकाशको निलो रिफ्लेक्सन तालमा देखिरहेको छ। सो यस्तो ठाउँमा चाहिँ ताल तलैयाहरूमा चाहिँ हरेक कर्नरबाट आफ्नै किसिमको ब्युटिनेस देखिन्छ। सकेसम्म चाहिँ तालको वरिपरि घुम्दा राम्रो, डाँडाको टुप्पोमा गएर हेर्दा राम्रो। सक्नेले अलिकति हाई एल्टिट्युडमा चाहिँ अलिकति गाह्रो हुन्छ, तर यहाँ हेर्नु न यस्तो बबाल दामी भ्यू छ। नेचुरल ब्युटीको पनि हामी भरपुर इन्जोय गरिरहेछौँ, दामी भइरहेछ।